साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल माघ 30 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नै प्रकाशनद्वारा 2080 सालको नै चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? यसको उत्तर छ प्राध्यापक चेतोनाथ शर्मा आचार्य। प्रश्न नम्बर 2, सरकारले रातो बाँदरलाई पहिलोपटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 माघ 10। प्रश्न नम्बर 3, नेपालले 8000 मिटर अग्ला 8 हिमाल सहित कतिवटा हिमाल आरोहणका लागि खुला गरेको छ? यसको उत्तर छ 461। प्रश्न नम्बर 4, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 माघ 8। प्रश्न नम्बर 5, इजरायलले संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषद UNHRC अलग हुने घोषणा कहिले गरेको हो? यसको उत्तर छ सन् 2025 फेब्रुअरी 6। प्रश्न नम्बर 6, विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर छ NRT। प्रश्न नम्बर 7, अमर नेम्वाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर छ साहित्यकार कृष्ण धरावासी र कवि स्वप्निल स्मृति, पुरस्कार राशि जनही 50,000 रुपियाँ। प्रश्न नम्बर 8, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? यसको उत्तर छ रमेश धमला कान्तिपुर टिभी, नमराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ.com। प्रश्न नम्बर 9, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? यसको उत्तर छ क्यान ओ डोट। प्रश्न नम्बर 10, ICC U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? यसको उत्तर छ भारत। प्रश्न नम्बर 11, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? यसको उत्तर छ प्रथम पञ्चवर्षीय योजना। प्रश्न नम्बर 12, लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? यसको उत्तर छ गायन सम्राट, विक्रम सम्वत 2081 माघ। प्रश्न नम्बर 13, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? यसको उत्तर छ ऱ्याप गायक केन्ड्रिक लामार। प्रश्न नम्बर 13, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? यसको उत्तर छ साइक्लोन। प्रश्न नम्बर 14, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर छ प्राथमिक स्वास्थ्य उपचार। प्रश्न नम्बर 15, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको उत्तर छ सिङ्गापुर। प्रश्न नम्बर 16, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? यसको उत्तर छ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 17, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर छ प्रकाश विच्छेदन। प्रश्न नम्बर 18, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर छ विलियम जर्ज मोर्गन, सन् 1895। प्रश्न नम्बर 19, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? यसको उत्तर छ मोटोरोला, अमेरिका, सन् 1973 अप्रिल। प्रश्न नम्बर 20, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? यसको उत्तर छ पृथ्वीपाल सेन। प्रश्न नम्बर 21, बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर छ प्राध्यापक रामकुमार पाण्डे।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।